मान्यज्यूले प्रमुख सचेतकहरूलाई यो बैठकमा बोलाउनु भएको थियो। यो बैठकको आजको खास उद्देश्य भनेको 6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो। दोस्रो कुरा, अब हामी बैठक कहिलेसम्म गर्छौँ, किनभने हामीले प्रत्येक 15 दिन 15 दिनको क्यालेन्डर निर्माण गर्छौँ र त्यस क्यालेन्डर बमोजिम हाउसलाई अगाडि बढाउने अहिलेसम्मको हामीले त्यो संस्कृति निर्माण गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा आजदेखि 15 गतेसम्मको बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्रित रह्यो। र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ। अब भोलि 1 बजे हाम्रो कार्यव्यवस्थाको बैठक बस्छ। त्यो बैठकले हामी निर्णयहरू अनुमोदन गर्छौँ वा त्यो बैठकमा छलफल गरेर अगाडि बढाउँछौँ। मूलत आजको बैठकको निष्कर्ष भनेको 15 गतेसम्मको 6 दिनको बैठकको तालिका 6, 7, 8 र 13, 14, 15 यो निर्धारण भयो। अन्य दिनहरूमा समितिको बैठक बस्ने, समितिमा विचाराधीन विधेयकहरूमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई हाउसमा आउने वातावरण बनाउने, त्यसको लागि अभिवृद्धि गर्ने। अर्को कतिपय समितिहरूका सदस्यहरू खाली भए, कतिपय मन्त्रीहरू जानुभएको छ, मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने, ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ। अनि कतिपय हाम्रा संयुक्त समितिहरू छन्, जस्तो अब राज्यका निर्देशक सिद्धान्तसँग जोडिएको संयुक्त समिति, त्यसले पूर्णता पाएको छैन। संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन। यो काम पनि अविलम्ब टुङ्ग्याउने गरेको वातावरण बनाउनका लागि सामान्यज्यूले आजको छलफलमा विषय राख्नुभएको छ। यो कुरा पनि गर्यो र 15 गतेभन्दा पछाडि आवश्यक विधेयकहरू बिजनेस सरकारले चाहिँ दिनुपर्ने कुराहरू पनि छ, त्यो पाटोमा पनि सरकारसँग आवश्यक समायोजन गर्ने कुरा पनि आजको बैठकमा भएको छ। मोटामोटी यही विषयहरूसहित हामीले छलफल गरेर भोलिको कार्यव्यवस्थाको बैठकबाट अरू निर्णय गर्ने गरी टुङ्ग्याएका छौँ।
मान्यज्यू, अन्तिममा जस्तो अब योभन्दा अगाडि पनि संसदमा चाहिँ अलिकति सरकारले नै बिजनेस दिन सकेन भन्ने कुराहरू धेरै गुनासो उठ्यो।
हजुर हजुर हजुर
तपाईँहरू चाहिँ दुई ठुला दल मिलेर सरकार गठन भएको छ, के छ अब मजाले डेलिभरी भनौँ न, अब सरकारले नै बिजनेस दिन्छ?
हजुर। होइन, यो सरकारले दिने बिजनेस भनेको मुख्यतया संविधान कानुनसँग जोडिएका विधेयकहरू नै हो। संविधान कानुनसँग जोडिएका अहिले पनि हामीले 151 भन्दा बढी कानुन बनाउनु पर्ने भन्ने राष्ट्रिय सभाको विधान समितिको एउटा निष्कर्ष पनि छ। त्यस कारणले गर्दा हामीले यसलाई प्राथमिकता दिएर बढीभन्दा बढी कानुनहरू सरकारले संसदलाई दिने वातावरण यो सरकारले बनाउँछ। त्यसकारण संसदलाई बिजनेस दिने कुरामा सरकारले मेरो विचारमा अल्छी गर्ने छैन, प्रभावकारी बिजनेसहरू दिनेछ। सरकारले आफ्नो ठाउँबाट डेलिभरी दिने त्यो पाटो सरकारको आफ्नो कोर्स भयो। त्यसकारण हामीले 15 गते पछाडि बिजनेसहरू चाहिँ सरकारको तहबाट आउने र संसदमा आएका बिजनेसलाई पनि कानुन निर्माणको तहमा पुर्याउने चाहिँ फेरि हाम्रो दायित्व पनि हुन्छ। जस्तो अहिलेसम्म संसदमा 30वटा विधेयकहरू आए, दुईवटा विधेयकहरू विभिन्न हिसाबले फिर्ता भएका छन्, एउटा निष्क्रिय भएको छ। 28वटा विचाराधीन विधेयकहरूमा जम्मा 5वटा पारित भयो, अरू सबै संसदीय समितिहरूमा कहाँ जोडिएका छन्, बसिरहेका छन्। संसदीय समितिहरूले पनि आफ्नो समितिमा भएका विधेयकहरूलाई चाँडोभन्दा चाँडो काम गरेर त्यसलाई कानुन निर्माणको तहमा पुर्याउनु पर्ने पनि हाम्रो दायित्व पनि छ। त्यसकारण सरकारसँग आवश्यक विधेयक माग्ने, बिजनेस माग्ने र हामी कहाँ दिएका बिजनेसहरूलाई पनि कानुन निर्माणको तहमा पुर्याउने हाम्रो दायित्व हुन्छ। मेरो विचारमा सरकारले संसदलाई प्रभावकारी ढङ्गले बिजनेस दिनेछ। बिजनेस पाउने कुरामा हामी आशावादी छौँ, ढुक्क छौँ।